साथीहरू सम्पूर्णमा नमस्कार। म आरआर अवस्थी आज पनि उपस्थित भइसकेको छु हजुरहरूको माझ। भर्बल रिजनिङ अन्तर्गत एनालोजी भन्ने टपिकमा हामी आज डे 3 एनालोजीको तेस्रो दिन है, एनालोजीको दोस्रो दिनसम्म एनालोजीमा 5 प्रकारको हामीले एनालोजीहरू पढिसक्यौँ। आज छैटौँ प्रकारमा छौँ हामी, एनालोजीको तेस्रो दिनमा छौँ र आज सम्भवतः हामी सकाउने प्रयास गर्नेछौँ। सकिएन भने भोलि चाहिँ एनालोजी भन्ने च्याप्टरको लगभग इन्ड हुन्छ, भोलि चाहिँ सकिन्छ है। अब एनालोजीमा पाँचवटा टाइपको एनालोजी हामीले पढिसक्यौँ हिजो र अस्ति गरेर है। अस्ति चारवटा टाइपको पढ्यौँ, हिजो एउटा टाइप पढ्यौँ, पाँचवटा है। हेर्नु भएको छैन भने पुरानो भिडियोहरू हेर्नुहोला। र आज छैटौँ टाइपको एनालोजी, यसमा चाहिँ कस्तो टाइपको हामी पढ्नेछौँ भने रिलेसन पढ्ने, रिलेसन नै हो एनालोजी भनेको है। एनालोजी भनेको रिलेसन नै हो। कस्तो टाइपको रिलेसन हो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। कस्तो टाइपको रिलेसन हो भने A is to B is to C is to D, एले बीसँग जुन किसिमले सम्बन्ध स्थापित गर्दछ त्यही किसिमको सम्बन्ध सी को डीसँग स्थापित हुनुपर्छ भन्ने यसको मान्यता हुन्छ। एनालोजी समरूपता, देख्नमा उस्ता उस्तै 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 किसिमका सम्बन्ध भएका तर एक्ज्याक्ट उही होइनन्, एक्ज्याक्ट उही होइनन्। एले बीसँग जसरी सम्बन्ध राख्छ सीले डीसँग त्यसरी नै सम्बन्ध राख्छ भन्ने कुरा चाहिँ एनालोजीले मान्यता राख्दछ। र कहिलेकाहीँ एले बीसँग सम्बन्ध जसरी राख्छ सीले डीसँग नभएर कहिलेकाहीँ यस्तो पनि सोधिदिन सक्छ, ए बी र सी, ए बी र सी है, अनि त्यसपछि अर्को वाट है भने यसमा चाहिँ के हुनुपर्छ भने ए बी सी डी को एउटै सम्बन्ध हुनुपर्छ। चारवटैमा एउटै सम्बन्ध पनि हुन सक्छ, चारवटैमा एउटै किसिमको सम्बन्ध पनि हुन सक्छ, त्यो किसिमले पनि सोधिदिन सक्छ। यहाँ दुईटा दुईटा, यो बिचमा डबल रेसियो छ, यसमा डबल रेसियो छैन। मानौ ए दियो एउटा, बी दियो, त्यसपछि सी दियो र योसँग मिल्ने को छ भनेर चौथो फाइन्ड आउट गर भने यसमा चाहिँ ए को बीसँग सी को डीसँग हेर्ने, यहाँ डबल डट छ छैन, डबल डट छैन। यस्तो हो भनेपछि A B C D same प्रकृतिका हुन् भनेर बुझ्नुपर्ने हुन्छ, सेम प्रकृतिका हुन् भनेर बुझ्नुपर्ने हुन्छ र सबैको सम्बन्ध एउटै किसिमले अगाडि बढिराखेको हुन्छ। र डी पनि यिनीहरूको यी तीनवटाको सम्बन्ध एक आपसमा के छ त्यही सम्बन्धमा डी खोज्नुपर्ने हुन्छ। तर यस्तो बिचमा डबल डट दिनुको अर्थ के हुन्छ, ए को बीसँग सम्बन्ध जसरी छ सी को डीसँग त्यसरी नै सम्बन्ध हुनुपर्छ भन्ने मान्यता यसको हुन्छ। र तर यस्तो किसिमको एनालोजी कुनै बेला आयो भने त्यसको मान्यता के हुन्छ भने ए बी र सी यी तीनवटाको सम्बन्ध एक आपसमा कसरी स्थापित भएको छ त्यसरी नै यहाँ डी को सम्बन्ध स्थापित हुनुपर्छ, डी ले त्यसरी नै सम्बन्ध राख्नुपर्छ भन्ने टाइपको चाहिँ यसको मान्यता हुन्छ। भने यो बिचमा डबल डट छ अथवा छैन त्यो पनि कहिलेकाहीँ विचार गर्नु होला। बिचमा डबल डट हुँदाखेरि के हुन्छ, ए ले बीसँग कसरी सम्बन्ध स्थापित गर्छ, सी ले डीसँग त्यसरी सम्बन्ध स्थापित गर्छ भन्ने हुन्छ। तर बिचमा डबल डट नभएर सिङ्गल डट भयो अथवा कमा मात्रै भयो है, अथवा मानौ यति अङ्क मात्रै लेख्यो, कमा पनि छैन केही छैन, ए लेख्यो बी लेख्यो सी लेख्यो, कहिलेकाहीँ कमा दिइदिन सक्छ, कमा दिइदिन सक्छ, सिरिज टाइपको के, सिरिज टाइप, ए लेख्यो बी लेख्यो अनि सी लेख्यो अनि डीमा वाट लेख्यो, त्यस हो त्यस्तो टाइपको। कहिले चाहिँ A is to B is to C is to what भन्ने त्यस्तो टाइपको हो। यस्ता टाइपका कुराहरू हामीलाई सोध्न सक्छ। यसरी चाहिँ सम्बन्ध कसरी स्थापित भएको छ भन्ने कुरा हामीले मेनली ख्याल गर्नुपर्ने हुन्छ है। आज हामी पढ्नेछौँ टाइप 6। टाइप 6 छैटौँ प्रकृतिको एनालोजीमा कस्तो टाइपको पढ्नेछौँ भनेपछि relation of alphabets and number, relation of alphabets and number, relation of alphabets and Alpha numeric type, alpha numeric type, alphabet पनि भएको, न्युमेरिक भ्याल्यु पनि भएको, नम्बर पनि भएको, यस्तोलाई अल्फा न्युमेरिक टाइपको भन्छ है। भने कस्तो किसिमको हो त अल्फाबेट र नम्बरको रिलेसन भएको भनेपछि अब यस्तोमा चाहिँ फेरि यसको सब टाइपमा हामीले पढ्नेछौँ सिङ्गल अल्फाबेट सिङ्गल नम्बर है। यो भित्र हामीले सब टाइपमा के पढ्नेछौँ? Single alphabet single number. एकदम ध्यान दिएर हेर्नु होला, सिङ्गल अल्फाबेट सिङ्गल नम्बर। उदाहरणको लागि यस्तोको उदाहरण इक्जाम्पलमा है, जस्तो पहिलो अल्फाबेट ए को ठाउँमा अल्फाबेट, अल्फाबेटको सम्बन्ध बी को ठाउँमा 16, बी को ठाउँमा 16, सिङ्गल अल्फाबेट सिङ्गल नम्बर। फेरि सिङ्गल नम्बर भनेपछि यहाँ चाहिँ 16 भने डबल नम्बर हो भन्ला, 1 र 6 छ भन्ला, हो ठिक छ, 1 र 6 छ, नम्बर काउन्ट डिजिट काउन्ट गर्दाखेरि 1 र 6 छ, तर नम्बर सिङ्गल पढ्दाखेरि यो 16 हो, 16 भने सिङ्गल नम्बर नै हो है। यसमा डिजिट पो दुईवटा छ। अब is to, अब C is to what, C is to what, ल हेर्नुहोस्, B is to 16, C is to what, B is to 16, C is to what, यस्तो टाइपको के भने सिङ्गल अल्फाबेट र सिङ्गल नम्बर भएको, सिङ्गल अल्फाबेटको सिङ्गल नम्बर। अब यस्तोमा बी भनेको, बी को पोजिसन थाहा हुन्छ हामीलाई, बी भनेको कति हो? 2, बी भनेको कति हो? 2। 2 को 16 बनाउँदाखेरि 2 लाई कतिचोटि मल्टिप्लाई गर्नु पर्यो? अब कोही यस्तो भन्दा फेरि त्यसो भए पहिलो प्रायोरिटी 2मा 14 जोडेको छ, 2मा 14 जोडेको छ है, किनभने पहिलो त हामीले डिफरेन्स लिने भनेको छौँ नि, कतिले बढ्यो कतिले घट्यो भन्ने लिने भनेको छौँ। 2बाट 16 बनाउनलाई 14 बढेको छ, ठिक छ। तर अब यहाँ पनि हामी के गर्छौँ, त्यसो हो भने सी भनेको 3 हो, 3बाट कति बढाउने, 3 प्लस 14 गर्ने, 3 प्लस 14 गर्ने, यो 17 हुनु पर्यो, यो 17 हुनु पर्यो भन्ने मान्यता आउँछ, 17 हुनु पर्यो। तर उत्तरमा 17 हुँदैन। ल 17 भयो भने त पहिलो प्राथमिकता यही नै छ। यदि उत्तरमा 17 भयो भने पहिलो प्राथमिकता यो नै छ, किनभने कतिले बढ्यो, पहिलो त डिफरेन्स नै हेर्ने, पहिला मल्टिप्लाईमा नजाने। उत्तरमा 17 भएको खण्डमा यो नै ठिक छ, तर उत्तरमा यतापट्टि कति भयो भने मानौ उत्तरमा चाहिँ पहिलो प्रायोरिटी त जोड घटाउमै जाने हो, ठिक छ। यदि उत्तरमा 17 भएको खण्डमा 17 लगाउँथ्यौँ, उत्तरमा 17 भएन, उत्तरमा के भएन त 17 भएन, कति भयो भनेपछि 27 भयो, 81 भयो है, 243 भयो र 169, 169 भयो। ल हेर्नुहोस्, उत्तरमा यस्तो किसिमको छ भने अब जोडेर बी को 16 बनाउनलाई हो 14 जोडेको हो, 2मा 14 जोड्दा 16 हुन्छ। यदि उत्तरमा 17 छ भने 3मा 14 जोड्दा 17 हुन्छ, 17 नै उत्तर भयो, ठिक छ। तर उत्तरमा 17 छैन, उत्तर यो किसिमले आयो, उत्तर 27 आयो, बरु 81 आयो है, 243 आयो र कति आयो 169 आयो। भने हामीले अर्को कुरा के गर्नु पर्यो भने, अर्को कुरा के गर्नु पर्यो, उत्तरमा 17 भएन त्यहाँ हैन, उत्तरमा 17। अर्को दोस्रो प्रायोरिटी के गर्नु पर्यो भने मल्टिप्लाई गरौँ। दोस्रो प्रायोरिटी के गरौँ, मल्टिप्लाई गरौँ है। दोस्रो प्रायोरिटी के गरौँ, मल्टिप्लाई। 2 को 16 बनाउनका लागि 2 इन्टु 8 गर्दा पनि 16 हुन्छ, 2 इन्टु 8 गर्दा पनि 16 हुन्छ हो। बुझ्नुभयो बुझ्नु भएन? 2 इन्टु पहिलो कुरा जोड घटाउबाट हेर्ने, दोस्रो कुरा इन्टु गरेर हेर्ने, 2 इन्टु 8 गर्दा पनि कति भयो, 16 भयो। क्लियर छ यहाँसम्म? यदि त्यस्तो हो भने 3 को 3 इन्टु पनि 8 गर्नु पर्यो, सेम नम्बरले मल्टिप्लाई गर्नु पाइयो नि त है। यहाँ जसरी सम्बन्ध 2बाट 16 बन्नलाई 14 जोड्दा पनि 16 हुन्छ भने यहाँ पनि 14 जोड्यौँ 17 आयो, क्लियर? तर 17 उत्तरमा छैन। त्यसपछि दोस्रोमा 2 को 16 बनाउनलाई 2 इन्टु 8 गर्दा पनि 16 भयो, बुझ्यो बुझेनौ? अब 3 इन्टु पनि कति गर्नु पर्यो? 8 गर्नु पर्यो। 3 इन्टु 8 कति हुन्छ? 24 हुन्छ। यो पनि उत्तरमा छैन। यी उत्तर सम्भावित उत्तर हुन् तर उत्तरमा छैन, उत्तरमा हामीलाई अर्कै छ। अब के गर्ने त? अब के गर्ने? त्यसो भए जोड घटाउबाट पनि मिलेन, डिफरेन्सबाट पनि मिलेन है, मल्टिप्लाई गर्दा पनि मिलेन। अब डिभाइड गर्दा त मल्टिप्लाई गर्नु र यसलाई डिभाइड गर्नु र यसलाई मल्टिप्लाई गर्नु भयो, सानोलाई ठुलो बनाउँदा मल्टिप्लाई गर्नु र ल 16लाई 8ले भाग गरेर 2 निकाल्छु भन्नु एउटै कुरा हो। जस्तो 16लाई 8ले भाग गर्दा 2 आउँछ भने 2लाई 8ले मल्टिप्लाई गर्दा 16 आउँछ भने मल्टिप्लाई र डिभाइडको केस त एउटै हो भने यहाँसम्म बुझ्यो है। सुरु प्रायोरिटी के गर्ने भन्यौँ हामीले? जोड घटाउबाट बन्छ कि। दोस्रो प्रायोरिटी के गर्ने भन्यौँ हामीले? मल्टिप्लाई गरेर बन्छ कि। अब यसरी पनि बनेन भने तेस्रो प्रायोरिटी स्क्वायर नम्बर क्यु नम्बरहरूमा जाने, हामीले स्क्वायर नम्बर क्यु नम्बरहरूमा जाने। जस्तो 2 छ, 2 छ है, 2 छ, 2बाट कति बन्छ? 16 बन्छ। 2 इन्टु 2 इन्टु 2 इन्टु 2 16 बन्यो। चारचोटि मल्टिप्लाई गर्दा त्यही नम्बरलाई त्यही नम्बरले चारचोटि मल्टिप्लाई गर्दा 16 बन्छ। त्यही नम्बरलाई त्यही नम्बरले चारचोटि मल्टिप्लाई गर्दा 16 बन्छ। भने 3मा पनि त्यो हेरौँ न त, 3मा पनि 3को सम्बन्ध 3लाई पनि 3 इन्टु 3 इन्टु 3 इन्टु 3, 3मा पनि 3 इन्टु 3 इन्टु 3 इन्टु 3। त्यसै फेरि कोही भन्ला 3लाई पनि 2 इन्टु 2 इन्टु 2 इन्टु 2 के अरे गरौँ न भन्ने कुरा। यो 2 थियो त 2कै इन्टु गरेको थियौँ भने है, 3 थियो भने 3कै इन्टु गरौँ, 2को इन्टु गर्नेवाला त यहाँ आइसक्यो नि। 8 भने 2को इन्टु हो, हो कि नै? 3 चोटि 2 हो नि त यो 8 भने, यो पनि 3 चोटि 2 हो अनि यहाँ आइसक्यो भने सेम नम्बरलाई सेम नम्बरले मल्टिप्लाई गर्दा आउँछ कि भनेको आउँछ। 2 इन्टु 2 इन्टु 2 इन्टु 2 भनेको कति हो? 16। 2 दुना 4 दुना 8 दुना 16, 2 दुना 4 दुना 8 दुना 16 आयो। यदि त्यस्तो हो भने 3 को पनि के हुनुपर्छ? 3 इन्टु 3 इन्टु 3 इन्टु 3, 3 तिया 9 तिया 27 तिया 81, 81 छ भनेपछि अब उत्तर यो हुने भयो। अहिलेको लागि उत्तर यो हुने भयो, अहिलेको लागि उत्तर यो हुने भयो। अब यसको मतलब के बुझ्नु पर्यो? 2 को पावर 4, 4 चोटि 2 को पावर 4 हो 16 भने, हो कि होइन? 2 को पावर 4 हो। त्यस्तो हो भनेपछि 3 भने चारवटा 3 भनेको 3 को पावर पनि के गर्नु पर्यो? 4 गर्नु पर्यो। चारवटा 3 मल्टिप्लाई गर्दा यो लेख्नु र अघिको लेख्नु एउटै कुरा हो, बुझ्ने कुरा मात्रै भयो क्या, बुझ्ने कुरा मात्रै भयो। ल बुझ्यो त? हामीले के गर्यौँ? अब कहिलेकाहीँ सिङ्गल अल्फाबेट सिङ्गल नम्बरमा छौँ है हामी, सिङ्गल अल्फाबेटको सिङ्गल नम्बरमा कहिलेकाहीँ यहाँनिर 2 दियो, ठिक छ, बी दियो, यहाँनिर के गरिदिन्छ त? अब 15 सोधिदिन्छ, 15 सोधिदिन्छ है। 2 दियो भने 15 सोधिदिन्छ, बुझ्नुभयो बुझ्नु भएन? 2 दियो भने 15 सोध्छ र सी दिएर पछाडि वाट सोध्यो, सी दिएर पछाडि वाट सोध्यो। अब हामीले 2बाट 15 बनाउनु छ। 2लाई 15 बनाउन के के गर्नु पर्ला? पहिला त दुईमा कति, 2बाट 15 बनाउनलाई 2मा नै 13 जोड्दा 15 हुन्छ, 2मा 13 जोड्दा 15 हुन्छ। यो कुरा सबैलाई थाहा छ। त्यसो हो भने सी भनेको 3 हो, 3बाट 3मा पनि कति जोड्नु पर्यो त? 3मा पनि कति जोड्नु पर्यो? 13 जोड्नु पर्यो। इक्वल टु यो कति आयो? 16। यहाँ कति हुनु पर्यो? 16। 16 एन्सर हुनु पर्यो। एक, यदि एन्सरमा 16 छ भने यो 16 नै लाउनु पर्यो। कुरा क्लियर छ? कुरा क्लियर छ। अब यदि त्यस्तो होइन, जोड घटाउबाट आएन भने दोस्रो कुरा 2लाई कतिले मल्टिप्लाई गर्दा 15 हुन्छ? कतिले मल्टिप्लाई गर्दा 15 हुन्छ? त्यहाँ जानु पर्यो। 2लाई 15 कतिले मल्टिप्लाई, 2लाई 15 बनाउन 2का दुना पढ्दा 15 हुँदै हुँदैन, 2का दुना पढ्दा 15 हुँदै हुँदैन, हुन्छ त? 2का दुना पढ्दा 2 7 14, 2 8 16 भने 15 भने त बिजोर हो नि त, 2को दुनामा त आउँदै आउँदैन थियो। अनि 2लाई मल्टिप्लाई गरेर 15 बनाउन सकिन्छ त? सकिँदैन।
दुईलाई मल्टिप्लाई गरेर 15 बनाउन सकिँदैन है। त्यस्तो भनेपछि यो अहिले मल्टिप्लाई गरेर बनाउन सकिने कुरा भएन भने अब सीलाई किन मल्टिप्लाई गर्नु पर्यो त? यहीँ सकिएन भने मल्टिप्लाईबाट हुँदैन, मल्टिप्लाईबाट हुँदैन। अब के गर्नु पर्यो भने अब अघिको जस्तो त्यही अङ्क मल्टिप्लाई गर्दा पो हुन्छ कि दुईलाई 2 इन्टु 2 इन्टु 2, 2 दुना 4 दुना 8 इन्टु 2 इन्टु 2 है, यसरी हुन्छ कि? यसरी पनि भएन, किनभने यसरी त 16 हुन्छ, यसरी 16 हुन्छ, त्यो भएन भने अब के गर्नु पर्यो? अब हेरौँ, यो त जोड घटाउ गर्दा पनि भएन, मल्टिप्लाई गर्दा पनि भएन, सेम नम्बरले मल्टिप्लाई गर्दा पनि भएन। भनेपछि एउटा आइडिया हामीसँग के छ भने, एउटा आइडिया के छ भने ल दुईले यस्तो के, दुईले सातलाई मल्टिप्लाई गरेर एक जोड्दा 15 हुन्छ अथवा हुँदैन? दुईले सातलाई मल्टिप्लाई गरेर एक जोड्दा, यहाँ मल्टिप्लाई पनि आयो नि त, बुझ्यो बुझेन? सिधै 15 नभए पनि दुईले सातलाई मल्टिप्लाई गरेर एक जोड्दा 15 भयो कि भएन त? भयो नि हैन? भने सी भनेको कति हो त? 3 हो। भने तिनलाई पनि के गर्ने? सातले मल्टिप्लाई गरेर एक जोड्दा कति हुन्छ त? 22 हुन्छ, 22 हुन्छ, 22 उत्तर हुन्थ्यो। यदि 22 भएको भए 22 उत्तर हुन्थ्यो। बुझ्यो बुझेन? ए सम्भावित उत्तर हामीले यो के पढाइरहेछ भन्ने भइरह होला। सम्भावित उत्तर कस्ता कस्ता हुन सक्छन्? हामीले पहिलो प्रायोरिटीमा कुन हेर्ने? सिङ्गल डिजिट र सिङ्गल नम्बर आउँदाखेरि पहिलो प्रायोरिटीमा जोड घटाउ गरेर हेर्ने। 2बाट 15 बनाउनु छ भने 13 बढी हो भने यहाँ 3बाट पनि 13 बढाइदिने 16 उत्तर हुन्छ, एउटा कुरा है। दोस्रो कुरा 2बाट 15 बनाउनु पर्यो भने इन्टु 7 प्लस 1 हो, इन्टु 7 प्लस 1 हो, हो कि होइन? अनि त्यस्तै गरेर यदि त्यस्तो हो भनेपछि 3बाट पनि के गर्नु पर्यो? इन्टु 7 प्लस 1 गरेर 22 हुने भयो। 3 7 21 प्लस 1 22 हुने भयो यो। अब कसैले भन्ला त्यसो हो भनेपछि त सर हजुरले भने जस्तो दुईको त इन्टु 8 गरेर माइनस 1 गर्दा पनि त हुन्थ्यो नि। इन्टु 8 गरेर माइनस 1 गर्दा पनि त 2 8 कति हुन्छ? 16। 2 8 कति हुन्छ? 16। माइनस 1 गर्दा 15 आयो आएन? यदि त्यस्तो हो भनेपछि तिनको पनि त के गर्न सकिन्छ? 3 इन्टु 8 माइनस 1 गर्न सकिन्छ, माइनस 1 गर्न सकिन्छ। यहाँ पनि 1 घटाएको, 8ले नै मल्टिप्लाई गरे, यहाँ 7ले मल्टिप्लाई गरेर 1 जोडेको, यहाँ 8ले मल्टिप्लाई गरेर 1 घटाएको हो है। भने यहाँ पनि त्यही गरौँ, 3 इन्टु 8 माइनस 1, 3 8 24 माइनस 1 23। ल हेर्नुहोस् अब कसरी चाहिँ हामी इक्जाममा झुक्किन्छौँ भन्ने कुरा। कहिले काहीँ 22 उत्तर आउला, कहिले 16 आउला, कहिले 23 आउला। यी सबै आउँछन् भन्ने हुँदैन, फेरि सबै आउँछन् भन्ने हुँदैन। यदि सबै आयो भने पहिलो प्रायोरिटीबाट जाने भन्ने कुरा गरेका छौँ हामीले। पहिलो प्रायोरिटी यो जोड घटाउको हो, दोस्रो प्रायोरिटी अब यो इन्टुको हो है। इन्टु फेरि 22 पनि आउला 23 पनि आउला भन्ने हुँदैन है, फेरि एउटै क्वेसनमा त्यसरी चाहिँ आउँदैन। अब त्यसो हो भनेपछि त हामीलाई आइडिया अब क्रिएट भइसक्यो। आइडिया के क्रिएट भयो भने त्यसो हो भनेपछि त जे गर्दा पनि हुँदो रहेछ, जे गर्दा पनि हुँदो रहेछ भनेको 2 इन्टु 2 गरेर, 2 इन्टु 2 गरेर प्लस 11 गर्दा पनि त हुँदो रहेछ, हो कि होइन? इन्टु गरेर ठ्याक्कै यो हुन्न भनेपछि 2 इन्टु 2 गर्दा 4, 4मा 11 जोड्दा जसरी पनि 15 बनाउने त हो भने हेर्नुहोस् कति आइक्यूमा ठ्याक्कै क्वेसन बनाउनेले जे सोचेको छ त्यही सोच्न सक्यो भने एन्सर मिलाउन सकिने हो, नत्र आइडिया थुप्रो हुन्छन्। अब कसरी गर्ने कसरी गर्ने, क्वेसन बनाउनेले के के सोचेर ठ्याक्कै बनाएको छ, अब त्यही सोचेर कुन उत्तर राखिदिएको छ त्यही उत्तर चाहिँ हामीले पत्ता लगाउनलाई हेर्नु त कति सङ्घर्ष गर्नु परेको छ है। 2 इन्टु 2 प्लस 11 गर्दा पनि कति हुन्छ? 15 हुन्छ। त्यसो भए 3मा पनि कहिलेकाहीँ त त्यो उत्तर पनि काम लाग्ला। 3मा पनि 3 इन्टु 2, 3 इन्टु 2 है प्लस 11 गरिदिउँ। यहाँ पनि त इन्टु 2 प्लस 11 गरे होइन र भने, इन्टु 2 प्लस 11 त गरे हो, यहाँ पनि त इन्टु 2 प्लस 11 गर्नु पर्यो। त्यसो भए 3 दुना 6, 6मा 11 जोड्दाखेरि कति भयो त?
6 मा 11 जोड्दाखेरि 17 भयो। हेर्नुहोस् कति टाइप, कति प्रकारका उत्तर आए। त्यसो भए यो जति पनि गर्न सकिँदो रहेछ, यो जति पनि गर्न सकिँदो रहेछ। त्यसो भए स्क्वायरमा पनि यस्तो किसिमको प्लस माइनस गर्ने हुन्छ कि त्यो पनि हेरौँ कि। मैले यो यति धेरै बुझाउनुको कारण के हो भनेपछि अब कोही भन्ला फेरि अहिले ए त्यसो भए त हामीले क्वेसन बनाउन सजिलो छ, यहाँ क्वेसन उत्तर फाइन्ड आउट गर्नुभन्दा क्वेसन बनाउन सजिलो छ कि। 2 को 15 बना भन्यो, अब जसरी पनि बनाउन सकिँदो रहेछ। अब सी को त्यसरी जसरी यो 2 को 15 बनाएको छ, सी को त्यसरी नै एन्सर फाइन्ड आउट गर्नु भन्यो, एन्सर त जति पनि हुँदा रहेछन्, किनभने 2 लाई 15 बनाउन जति पनि आइडिया रहेछ हामीसँग भने सी लाई त्यही आइडियाले सी लाई जति पनि एन्सर बनाउन सकिँदो रहेछ। तर हाम्रो उत्तर सिटमा, एन्सर सिटमा कुन एन्सर दिया छ र मिल्ने एन्सर कुन हो त्यहाँ पुग्नु पर्यो क्या हामीले। हो त्यसरी अहिले त एन्सर दिया छैन, यो त सम्भावित एन्सर यसरी हुन सक्छन् मैले पढाएको है भने। त्यसो भए यस्तो पनि हुन सक्छ। त्यसो भए कस्तो हुन सक्छ भने 2 को स्क्वायर गरिदिने, 2 को के गरिदिने, स्क्वायर गरिदिने प्लस 11। 2 को स्क्वायर भने कति हो? 4। 2 को स्क्वायर भनेको कति? 4। 4 प्लस 11 होइन त 15। जसरी पनि 15 पुग्ने त हो। त्यसो भए यो र यो 2 इन्टु 2 र 2 को स्क्वायरमा के फरक छ भन्ने कुरा होला। अब फरक के छ भनेर यहाँनिर आउँछ। यो र यो र योमा फरक के छ भन्ने कुरा अब यतापट्टि आउँछ। 3 छ भने यसमा 3 को स्क्वायर, बुझ्नुभयो? यहाँ 2 मा इन्टु 2 प्लस 11 गऱ्यौँ, इन्टु 2 प्लस 11, 3 मा इन्टु 2 प्लस 11 गऱ्यौँ, 17 निकाल्यौँ। अब 2 को स्क्वायर, 2 भने त यस्तो नम्बर हो, हामीले सानो क्लासमा पनि हाजिर जवाफमा यस्तो नम्बर भन्नुहोस् जसले उसैले गुणन गर्दा पनि उति नै हुन्छ र उसको वर्ग सङ्ख्या पनि उति नै हुन्छ भन्दा यही 2 हो। 2 भनेको कस्तो भने 2 ले 2 लाई गुणन गर्दा पनि 4, 2 को स्क्वायर गर्दा पनि 4 हुने हो, हो कि होइन? 2 मा 2 जोड्दा पनि कति हुने हो? 4 हुने हो, जोड्दा पनि 4 हुने हो, हो कि होइन? तर 3 को त्यो हुँदैन। 3 इन्टु 2 गर्दाखेरि 6 हुन्छ, 3 को स्क्वायर गर्दाखेरि पनि स्क्वायर गर्दाखेरि 9 हुन्छ र 3 प्लस 3 गर्दाखेरि कति हुन्छ? 6 हुन्छ। भने स्क्वायर र जोड मिल्ने अथवा स्क्वायर र इन्टु मिल्ने नम्बर भने 2 नै हो। त्यही भएर यहाँ त 2 को स्क्वायर प्लस 11 लेख्नु र 2 इन्टु 2 प्लस 11 लेख्नुमा फरक छैन सर भन्ने कुरा होला, फरक छ। किनभने इन्टु 2 प्लस 11 गर्यो भने यहाँ पनि इन्टु 2 प्लस 11 बाट जानु पर्यो है। यहाँ स्क्वायर प्लस 11 गर्यो भनेपछि यहाँ स्क्वायर प्लस 11 बाट जानु पर्यो। भने 3 को स्क्वायर र 3 इन्टु 2 मा त फरक पर्यो नि। यतापट्टि पो मिल्यो, 2 इन्टु 2 भन्नु र 2 को स्क्वायर भन्नु एउटै कुरा हो। यहाँ त 3 इन्टु 2 भन्नु र 3 को स्क्वायर भन्नु त एउटै कुरा होइन नि। हो त्यही भएर प्लस कति गर्ने? 11। 3 को स्क्वायर भनेको 9, 9 मा 11 जोड्दा 20, अब 20 भन्ने उत्तर हुने रहेछ, 20 भन्ने उत्तर हुने रहेछ। त्यसो भए अब ल यसो गरौँ, 2 को क्युब गरौँ त, 2 को क्युब प्लस कति? 2 को क्युब प्लस 2 को क्युब भनेको कति हुन्छ? 8 प्लस 7, 2 को क्युब प्लस 7, क्लियर छ? 2 को क्युब प्लस 7। यदि त्यस्तो हो भने सीमा पनि, सी भने 3 हो भने 3 को क्युब गरौँ प्लस के गरिदिउँ? 7 गरिदिउँ। 3 को क्युब प्लस 7 भने 3 को क्युब प्लस 7 भनेको कति भयो त? 3 को क्युब प्लस 3 को क्युब भनेको 27, 27 मा 7 जोड्दा 34, 27 मा 7 जोड्दा 34, 27 मा 7 जोड्दा 34 है। यसरी यो के लेखिरहेको छौँ भने हामीले सम्भावित उत्तरहरू, क्रम, फेरि यो क्रम हो, सम्भावित उत्तरहरूको क्रम हो यो है। यो यसमा एकभन्दा बढी उत्तर मिलेछन् भनेपछि सुरुदेखि हामीले गर्दै चेक गर्ने तरिका हामीले भन्यौँ, पहिला जोड घटाउबाट मिल्छ कि नै त्यो हेर्ने, त्यसपछि इन्टु गरेर जोड घटाउ इन्टु गरेर ठ्याक्कै मिल्यो भने त्यो हेर्ने, इन्टु गरेर मिलेन भने इन्टु गरेर जोड घटाउ गर्दाखेरि मिल्छ कि त्यो हेर्ने, इन्टु गर्दा मिलेन भने स्क्वायर गरेर जोड घटाउ गर्ने, क्युब गरेर ठ्याक्कै मिल्छ भने त्यो हेर्ने, क्युब गरेर जोड घटाउ गरेर मिल्छ भने त्यो हेर्ने है।
अब यति पनि उत्तर हुन सक्यो। अब 2 2, अब 2 को पावर 4, 2 को पावर के 4, 2 को पावर 4 भने कति हो? अघि भनेको कुरा 16, 2 2 को स्क्वायर भनेको 4, 2 को क्युब भनेको 8, 2 को पावर 4 भनेको त चारवटा 2 हो नि त, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हो नि त पावर 4 भनेको। पावर जति छ त्यति नै गुणा गर्ने, यो त 16, 2 दुना 4, 2 दुना 4, 4 दुना 8, के 4 चौको 16 भयो, 16। यदि 16 हो भने 2 को पावर 4 राख्छौँ भने, 2 को पावर 4 यहाँनिर राख्यौँ भने 15 निकाल्नलाई त माइनस 1 गर्नु पऱ्यो नि, 15 निकाल्नलाई त माइनस 1 गर्नु पर्यो परेन? हो, त्यसो हो भने यहाँ पनि के गरौँ 3 है, त्यसो भए 3 का पावर 4 गर्नु पर्यो, माइनस 1 गर्नु पर्यो, 3 का पावर 4 गर्नु पर्यो, माइनस 1 गर्नु पर्यो। त्यो कसरी किन माइनस 1 गर्ने भन्ने कुरा आयो। यहाँ किन गर्यौँ त? 15 बनाउनु थियो नि, 2 को पावर 4 भनेको 16 हो, 16बाट 1 घट्दा अब यहाँ के किन प्लस 7 गर्यौँ? 2 को पावर 3 भनेको 8 हो, 8बाट 15 बनाउनलाई त 7 जोड्नु पर्यो, 8बाट 7 जोड्नु पर्यो हो। यसरी भने यो भनेको कति भयो त? 3 को पावर 4 भनेको त 81, अघि हामीले भर्खरै पढेका छौँ, चारवटा 3 गुणन गर्ने त हो। पावर 4 भने पावर जति छ भनेको त्यही सेम अङ्कलाई त्यसैले त्यति पटक गुणन गर्ने हो। जस्तो 3 को पावर 4 भनेको यो भनेको त 3लाई कतिचोटि लेख भन्यो? 4 चोटि लेख भन्यो के। 3 को पावर 4 भनेको त 3लाई 4 चोटि लेख भनेको, यो 81 हो कि। 3 3 9, 3 3 9, यो 9 भयो, यो 9 भयो, 9 9 81 भएन त, 81 भयो नि है। 81बाट 1 गर्दा कति भयो त? 80। अब हो यस्तै गरेर सम्भावित उत्तरहरू फाइन्ड आउट गर्न सक्नुभयो भने हामीले अब प्रायोरिटी थाहा पाइसक्यौँ, कुन पहिला हेर्ने, त्यसपछि कुन हेर्ने, त्यसपछि कुन हेर्ने भनेर थाहा पाइसक्यौँ। यो 80 पनि उत्तर हुन सक्छ, कहिलेकाहीँ यो वाला उत्तर हुन सक्छ, कहिले यो हुन सक्छ, यो पनि हुँदो रहेछ, यो पनि हुँदो रहेछ, यो पनि हुँदो रहेछ, यो पनि हुँदो रहेछ, 80 पनि उत्तर हुँदो रहेछ। अब उत्तरमा ए बी अनि सी डी, उत्तरमा ल यस्तो आइदियो 15 16 17 18, 15 16 17 18 उत्तरमा आयो भने अब 80 खोजेर हुन्छ त? हुँदैन नि। अब यहीँ मिलिसक्यो सुरुको प्रायोरिटी। ए 2बाट 15 बनाउनु 13 जोड्नु परेको थियो भने 3मा पनि 13 जोडिदिउँ भने 16 उत्तर भयो। 3मा पनि 13 जोडिदिउँ भने कति उत्तर भयो? 16 उत्तर भयो है। 3मा 13 जोडिदिउँ भने 16 उत्तर भयो। अब अर्को यसैमा अर्को अप्सन के दियो मान अर्को, अब कहिलेकाहीँ यो आयो है, आएकोमा नयाँ क्वेसन भन्ने हुँदैन है, क्वेसन एउटैबाट यति क्वेसन बनाउन सकिँदा रहेछन्, पुरा क्वेसन उही थियो, उत्तर चाहिँ धेरै भए, त्यही भएर यो नयाँ अप्ठ्यारो छ भन्ने कुरा हुँदैन। ओन्ली दिमाग लगाउने कसरी भन्ने कुरा मात्रै हो, दिमाग लगाउने आइडिया मैले भने यसरी चाहिँ गर्नुभयो भनेपछि भुलिँदैन है। अब अर्को दियो 20 है, अर्को दियो 20 22 24 26, यो वाला अब कुनै वर्ष अघिको वाला आयो, यो क्वेसन यही हो, उत्तर अघिको वाला आयो है। अब मानौ अर्को साल चाहिँ क्वेसन यही सोध्यो, उत्तर यो वाला आयो। अब यो 16 मिल्ने भयो त कहीँ छ त उत्तर? छैन नि। यो छैन भने अब के गर्नु पर्यो? अर्को आइडिया लाउनु पर्यो कि। अर्को आइडिया लाउँदा यो आइडियाबाट भन्यो इन्टु 2 इन्टु 7 प्लस 1 गर्दाखेरि चाहिँ 15 भएको थियो, इन्टु 7 प्लस 1 गर्दा भने 3 को पनि इन्टु 7 प्लस 1 गर्दाखेरि 22 हुन्छ भने यो 22 उत्तर भयो। भने कति 22, कति उत्तर भयो? 22 पनि उत्तर भयो। अब अहिले दियो त अन्य उत्तरहरू छन् त यहाँ, अन्य उत्तरहरू मिले त मिलेनन् नि, नमिल्ने गरेरै दिन्छ हामीलाई, हो नमिल्ने गरेरै दिन्छ, त्यो हामीले ख्याल गर्नुपर्छ। अब यसैमा कस्तो दिदियो भने अब यस्तो दिदियो, अर्को साल नयाँ क्वेसन आयो 21 23 25 र 27। ल हेर्नुहोस् 21 23 25 र 27। अब कुन मिल्यो त?
कुन मिल्यो भने अब 23 मिल्ने भयो। कसरी? इन्टु 8 माइनस 1 गर्दाखेरि पनि के थियो? इन्टु 8 माइनस 1 गर्दाखेरि कति थियो? 15। भने इन्टु 8 माइनस 1 गर्दाखेरि कति भयो त? 23। इन्टु 8 माइनस 1 गर्दाखेरि 23 हो, त्यसरी भयो है। अब अर्को ल त्यसो हो भने अब यस्तो दियो 17 जस्तो 15 यस्तो गरौँ ल 13 13 है। त्यसपछि चाहिँ 15 17 19 भने अब यो वाला आयो इन्टु 2 इन्टु 2 प्लस 11 गर्दा 15 भएको थियो भने इन्टु 2 प्लस 11 गर्दा कति भएको थियो? 17 भएको थियो। त्यसरी 17 हुने, त्यसरी 17 हुने भयो हो। अब स्क्वायर नम्बरमा जाउँ। अब स्क्वायर नम्बरमा यसरी विभिन्न कोही कुराहरू हुन्छन् के। अब त्यसपछि चाहिँ हामीलाई के लेखिदियो, ऊ त 20 छ भने 18 19 20 21। अब स्क्वायर प्लस 2 नै प्लस 11, स्क्वायर प्लस 11 गर्दा यो 20 बन्यो, यो 20 उत्तर भयो। ल हेर्नुहोस् है, एउटै क्वेसन हो, उत्तर कतिवटा हुँदैछन् भन्ने कुरा चाहिँ ध्यान दिउँ है। यो 20 उत्तर हुने भयो। अब उत्तर कुन दिया छ, अब कुन मिल्छ त्यो किसिमले हामीले चेक गर्न सक्नु पर्यो क्या है। अब त्यसपछि क्युब प्लस 7 गर्दा यहाँ पनि क्युब प्लस 7, अब ल 30 32 34 36। अब हाम्रो सोच के भइरह होला भने कुन उत्तर दिँदाखेरि हामी कसरी सोध्छौँ त? हो, सोच्ने यसरी, उत्तर जुनसुकै दियो सोच्ने आइडिया यो, कति जोड्दा घटाउँदा हुन्छ पहिलो प्रायोरिटीमा त्यहाँ राख्ने, कति जोड्दा घटाउँदा हुन्छ, कतिले इन्टु गर्दा हुन्छ, कतिले इन्टु गर्दा हुन्छ, इन्टु गर्दा भएन भने इन्टु गरेर जोड्दा घटाउँदा हुन्छ कि, इन्टु गरेर जोड्दा घटाउँदा हुन्छ कि। यहाँ हेर्नुहोस्, इन्टु गरेर जोड्यौँ, इन्टु गरेर घटायौँ, फेरि एक मात्रै घटाउनु मिल्छ त? इन्टु गरेर एक मात्रै घटाउनु मिल्ने हो त? होइन नि। यहाँ इन्टु गरेर 11 जोड्ने कुरा पनि त गऱ्यौँ, इन्टु गरेर 1 जोड्ने कुरा पनि 15 बनाउने, जसरी पनि त्यो बनाउने के। यहाँ इन्टु 7 प्लस 1 गऱ्यौँ भने यसलाई पनि इन्टु 7 प्लस 1 गरेर 22 उत्तर निकाल्यौँ। इन्टु 8 माइनस 1 गऱ्यौँ भनेपछि इन्टु 8 माइनस 1 गरेर 23 उत्तर निकाल्यौँ। इन्टु 2 प्लस 11 गऱ्यौँ भने इन्टु 2 प्लस 11 गरेर 17 उत्तर निकाल्यौँ। अब स्क्वायरमा गयौँ, 2 को स्क्वायर प्लस 11 गर्दा 15 भयो भने 3 को स्क्वायर प्लस 11 गर्दा 20 भयो। 2 को क्युब भने 8 प्लस 7 गर्दा 15 हुन्छ भने 3 को क्युब प्लस 7 गर्दा हो। प्रायोरिटी यसरी जाने, के केबाट जाने? पहिला प्लसबाट जाने, त्यसपछि इन्टुबाट जाने, अनि स्क्वायरबाट, स्क्वायर क्युब 4बाट जाने र एन्सर जुनसुकै मिल्न सक्छ, एन्सर जुनसुकै मिल्न। अब यतिखेरको अवस्थामा 34 एन्सर, यतिखेरको अवस्थामा 34 एन्सर है, किनभने यो वालाबाट बनिएको छ। इन्टु 2 को क्युब प्लस 7 15 हुन्छ भने 3 को क्युब प्लस 7 34 हुन्छ हो। यतिखेरको लागि 34 एन्सर। ल अर्को एन्सर दिइदिएँ मैले, अर्को एन्सर दिइदिएँ, मानौ यस्तो दिएँ 80 81 90 91। ल हेर्नुहोस्, 80 81 90 91 हो। अब यो वालामा गयो भने हामीले के भने उसै पनि अलिकति दिमाग लाउनु पर्छ क्या। यो यत्रो ठुलोमा गइसकेपछि हामीले सोच्नुपर्छ यो जोड घटाउ इन्टु गरेर आउला जस्तो लाग्दैन, सिधै क्युब पावर, किनभने कहाँ 2 3 का कुरा छन्, यहाँ 80 पुर्याउनु पर्ने छ, यहाँ त 15 मात्रै छ, 2 को 15 बनिरहेको छ, 3 को 80 पुर्याउनुलाई त ल हेर्नुहोस् त 2 र 3 भनेका यति नजिकका अङ्क हुन् है, 2 को 15 मात्रै बन्ने अनि 3 को 80 बन्ने भनेपछि त यसरी जोडेर यसरी गुणा गरेर बन्छ त बन्दैन। अलिकति आइडिया पनि अब कहाँ सोच्ने, यहीँबाट सोचेर आउने कि अलिक ठुलै सोचिदिने भन्ने कुरा पनि त आफूले आइडिया लाउनु पर्यो क्या। किनभने 2बाट 15 बन्यो है, 2 र 3 भनेका एकदम नजिकका हुन्, 2बाट बन्यो 15, अब 3बाट चाहिँ कति, 3बाट बनाउनु छ यी यस्ता कुराहरू। अब भने अब जोडेर आउला त, 2 को जति सुकै जोड्यो भने 2मा धेरै जोडेर 15 हुने हो भने 3 मा धेरै जोड्नु पर्यो त कहाँ 80 पुग्ने त चान्सै छैन भने यस्ता कुरा सोच्नुतिर लाग्यो। इन्टु गरेर आउला त। ल इन्टु गरेर 2लाई जतिले इन्टु गरे पनि 15 बनाउँदा 3लाई त्यतिले इन्टु गर्दाखेरि चाहिँ 80 पुग्छ त, 80 भन्दा सानो त छँदै छैन। 2लाई जतिसुकै ठुलोले इन्टु गर्दा पनि 15 बनाउँदा उही 8 सम्म त हो, 2 8 16 इन्टु 8 अथवा इन्टु 7 सम्म हो भने यसलाई पनि इन्टु 8 गर्दा बढीमा 24 बन्ने हो भनेपछि 80 बनाउने हो। अब यति दिमाग लगाउन सक्यो भने यति ठुलो बनाउनु छ भने पक्कै यो त केमा गयो होला, क्युबमा गयो होला अथवा पावर 4 मा गयो होला, पावर 5 मा गयो होला भनेर हामीले सोच्नुपर्ने ठाउँ यहाँ आउन सक्छ। किनभने हामीलाई पनि त्यति पुरै एक एक चेक गर्ने, एउटा 17 दिने अनि एउटा 80 दिने, एउटा 200 दिने, त्यस्तो टाइपले चाहिँ प्राय कमै गर्छ भने नजिक नजिकको दिन्छ। यति ठुला बनाउनु छ भने त्यही किसिमले जाने, त्यही किसिमले जानलाई त पावरमा जानु पर्यो है, स्क्वायर क्युब है, त्यसपछि चाहिँ पावर 4 पावर 5 त्यस्तो जानु पर्यो भने सिङ्गल अल्फाबेट सिङ्गल नम्बरको रिलेसन अब आजदेखि कन्फ्युज हुँदैन, आजदेखि कन्फ्युज हुँदैन। सिङ्गल अल्फाबेट र single number, single alphabet single number. यहाँ पनि सिङ्गल अल्फाबेट छ भने यहाँ सिङ्गल नम्बर, यहाँ हुन सक्ने सम्भावित उत्तर हामीले यति पत्ता लगायौँ। अझै कति छन् कति छन्, यो जति पत्ता लगाउँदा पनि हुन्छ है। यो एउटा मेन्डेटरी के अरे एउटा इक्जाम्पलहरू मात्रै दिएँ मैले है। तर एउटा बीबाट 15 बनाउनलाई हामीले जसरी बीबाट 15 बनायौँ, जोडेर बनायौँ, इन्टु गरेर बनायौँ, एउटा पावरमा लगेर बनायौँ, त्यसरी सीलाई 15 बनाउँदाखेरि सीलाई चाहिँ कति बनाउन सकिन्छ भन्ने कुरा चाहिँ जोडेर बनाउने कि इन्टु गरेर बनाउने कि पावरमा लगेर बनाउने भन्ने कुरा एउटा उदाहरण। यस्ता त सयौँ बन्न सक्छन् उत्तरहरू, आफूले ख्याल गर्ने, जस्तो उत्तर आएको छ त्यही किसिमले जाने है, जस्तो उत्तर आएको छ त्यही किसिमले जाने। अब एउटा यहाँनिर अर्को लेखिदिन्छु म है, अब थोरै भए पनि दिमागमा केही बस्यो कि भन्ने कुरा हो के। जस्तो 2 को चाहिँ मैले 32 लेखेँ, 2 को चाहिँ 32 लेखेँ भने 3 को कति भनेर सोधेँ। अब मान्छेले पहिलो प्रायोरिटी के राख्छ भनेपछि है, ल उत्तर पनि दिइदिएँ है अहिले मैले, A B C D 27 81 243 र 524। अब हेर्नुहोस् है, ठुल्ठुलै उत्तर यहाँ खोजिरहेछ, यसले ठुल्ठुलै खोजिरहेछ, यहाँ जोड घटाउ गरेर बन्नेवाला मलाई लाग्दैन। कसरी? ल बी को 32 बनाउनलाई 30 जोडेको हो, बी को 32 बनाउनलाई 30 जोडेको हो, जोडेको हो। बी भने 2 हो, 2 को 32 बनाउनलाई त 2 मा 30, पहिलो प्रायोरिटी नै यही राख्ने भनेको छौँ त, यतिमा पनि कन्फ्युज हुनुपर्ने के छ आवश्यकता? 2 को बी भनेको 2 हो, 2 को 32 बनाउनलाई 30 जोड्नु पर्यो भने सी को पनि, सी भनेको कति हो? 3 हो, 3 मा पनि कति जोड्नु पर्यो त? 3 मा पनि त 30 जोड्नु पर्यो। यहाँ जति जोडियो त्यहाँ पनि त्यति नै जोड्ने हो कि, भने यो 33 हुने त, 33 हुने त। अनि 33 छ त उत्तरमा छैन, यो फेल खायो है, जोडेर फेल खायो, इन्टु गरेर, इन्टु कति? 2, इन्टु कति? इन्टु 16, इन्टु 16 गरेर 32 हुन्छ हो, इन्टु 16 गरेर 32 हुन्छ नि। भने सी भनेको कति हो? 3 हो, 3 हो भने 3 को पनि इन्टु के गरिदिउँ? 16 गरिदिउँ। इन्टु 16 गर्दा कति भयो? 48 भयो। काहीँ उत्तर मिल्यो त? मिलेन। काहीँ उत्तर मिल्यो? मिलेन है। यदि त्यस्तो हो भने, है, अब स्क्वायर क्युबमा जाउँ। 2 को पावर कति हो यो? यो 2 हो भने 2 को पावर 5 हो। यो पाँचवटा 2 मल्टिप्लाई गर्दा 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्दा 32 हुन्छ। 2 दुना 4 दुना 8 दुना 16 दुना 32। बुझ्नुभयो बुझ्नु भएन? 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्दा 32 हुन्छ। भने 2बाट 32 यो पावरबाट पनि हामी निकाल्न, हामीले तिनवटा प्रायोरिटी त पढ्यौँ। पहिलो प्रायोरिटी भनेको जोड घटाउ गरेर निकाल्ने, घटाउ गरेर यता माइनसमा आउनु पर्यो, घटाउ गरेर निकाल्न जोडेर। दोस्रो प्रायोरिटी निकाल्ने भनेको चाहिँ हामीले कसरी भन्यौँ? इन्टु गरेर है। तेस्रो प्रायोरिटी लेख्यो भनेको पावर, तेस्रो प्रायोरिटी भनेको पावर भने 2 को पावर 5 32 हो भने यहाँ 3 छ, सी भनेको 3 हो है। 3 को पावर पनि कति गर्नु पर्यो? 5 नै गर्नु पर्यो। किनभने यहाँ सम्बन्ध हामीले के भने हौ, ए को बी सँग कसरी सम्बन्ध छ? 2 को 2 को पावर 5 भइरहेछ भने 3 को 3 को पावर 5 हुनु पर्यो। 2 को 2 को पावर 5 भइरहेछ भने 3 को 3 को पावर 5 हुनु पर्यो है। हो, यसरी चाहिँ सम्बन्ध भयो। अब 3 को पावर 5 भने कति? फेरि 3लाई 5 चोटि लेख्ने, 5 को अर्थ नै त्यही हो नि, 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु गरेर। अब गुणन गर्नु पनि धेरै अप्ठ्यारो मान्नु पर्दैन। 3 इन्टु 3 9, 3 इन्टु 3 9, 9 इन्टु 9 81। यहाँसम्म त बुझियो कुरा। 3 इन्टु 3 9, 3 इन्टु 3 9, 9 इन्टु 9 81, 81 इन्टु 3 गर्नु पर्यो। अब यो 81 इन्टु 3 गर्दाखेरि त 3 एक काम 3, इन्टु त पछाडिबाट हुन्छ, 3 एक काम 3, 3ले 8लाई गर्दा 3 8 24, 243 भने कुरा क्लियर, कुरा क्लियर। ल हेर्नुहोस्, हो यसरी चाहिँ हामीले बुझ्नु पर्यो है। सिङ्गल अल्फाबेट र सिङ्गल नम्बर आउँदा यसरी चाहिँ हामीले बुझ्नु पर्यो है। ल अब यो सिङ्गल अल्फाबेट सिङ्गल नम्बरको कुरा सकियो। अब हामी प्र्याक्टिस जति गर्नुहुन्छ, किताबहरू थुप्रो होलान् घरमा किनेर राखेका है, प्र्याक्टिस जति गर्दा पनि छन् त्यहाँ क्वेसन आफै बनाएर प्र्याक्टिस गर्नु सबैभन्दा राम्रो। यो आइक्यू यदि जान्नु छ भने क्वेसन आफै बनाउने, क्वेसन आफै बनाउने, अर्काले बनाएका क्वेसन हेर्दैन, क्वेसन आफै बनाउने, अनि त्यसपछि जति बुझियो त्यति क्वेसन आफू बनाउने। अब यो प्याटर्नको क्वेसन हजुरहरूले हजारौँ बनाउन सक्नु पर्यो के। सिङ्गल अल्फाबेट सिङ्गल नम्बर जस्तो पनि राखिदिने, जस्तो पनि राखिदिने। मानौ यहाँनिर 3 भयो है, यहाँनिर 6 लेख्यो भने यहाँ 4 भयो, यहाँनिर what. 3 को 6 बनाउनलाई 3 मा कति जोड्नु, 3 हो भने 3 मा 3 जोडेरै 6 हुने हो। पहिलो त जोड घटाउको कुरा गरेको छ। त्यसो भए 4 को कति बनाउनु पर्यो, 4 मा पनि कति जोड्नु पर्यो, 4 जोड्नु पर्यो भन्दा त्यो होइन नि। जोड घटाउमा त 3 मा 3 जोडिया छ भने 4 मा पनि 3 जोड्नु पर्यो के, यहाँ 3 जोडिया छ भने यहाँ 3 जोड्नु पर्यो। बुझ्नुभयो बुझ्नु भएन? त्यो त इन्टुमा गइहाल्छ, 4 मा 4 जोड्नु भने इन्टु 2 हो है। भने त्यस्तो यो 6 भयो यसरी, यहाँ भने यहाँ 7 हुने भयो। अब यही कुरालाई अब उत्तरमा 7 छैन, उत्तरमा 7 छैन 8 छ, उत्तरमा 7 छैन 8 छ है, उत्तरमा 7 छैन, हाम्रो 7 आयो है, तर उत्तरमा 7 छैन भने त्यसो भए अर्को हेर्ने, 3लाई 6 बनाउन 3 इन्टु 2 गर्नुपर्छ भने 4लाई पनि कति गर्नु पर्यो, 4लाई पनि इन्टु 2 गर्नु है। अघि 3 मा 3 जोडेका थियौँ 6 बनाएको थियौँ, यहाँ पनि 4 मा 3 जोडेका थियौँ 7 बनाएको थियौँ। अहिले 3लाई 6 बनाउने अर्को आइडिया पनि छ, 3लाई इन्टु 2 गर्न पाइयो, 3 इन्टु 2 गर्दा भने 4लाई पनि इन्टु कति गर्ने, 4लाई पनि इन्टु कति गर्ने, 2 नै गर्ने। यो भने 8 भयो, यो भने 8 भयो है, यो भने 8 भयो। हो यसरी अब 8 उत्तर छ भने यसरी हुने भयो, कहिले स्क्वायरमा जाला कहिले क्युबमा जाला भने सिङ्गल अल्फाबेट सिङ्गल नम्बर आयो भनेपछि अब फेरि अल्फाबेटै हुनुपर्छ छैन, यहाँ नम्बरको रिलेसन यस्तो क्वेसन आयो भने पनि त कुरा त्यही हो, नम्बरै नम्बरमा आउनु र अल्फाबेट र नम्बरमा आउनु कुरा एउटै हो नि। हामीले के गरेका थियौँ, अल्फाबेटलाई पनि नम्बरमै त लेखेका थियौँ अघि हैन, यसको ठाउँमा सी लेख्नु र 3 लेख्नु एउटै कुरा त हो नि। भनेपछि चाहिँ यो पढाइ भएको थिएन भन्ने कुरा हुँदैन। यो सी लेखेर 6 बनाउँदाखेरि पढाइ हुने अनि 3 लेखेर 6 बनाउँदा पढाइ नहुने भन्ने कुरा हुँदैन। सी भने पनि 3 नै हो है, यो अल्फाबेट र नम्बरको कुरा हो। अहिले नम्बर र नम्बरको कुरामा क्वेसन आयो, नम्बर र नम्बर, नम्बरदेखि नम्बर, नम्बरदेखि नम्बर नै पत्ता लगाउने भने यो पढाइ भइसक्यो है, एउटै खाले हो त्यो कुरा चाहिँ। अब अर्को कुरा, Multiple alphabet single number, multiple alphabet single number है। मल्टिपल अल्फाबेटको सिङ्गल नम्बरसँगको सम्बन्ध हेर्नुपर्छ अब है। आज यो अल्फाबेट र नम्बरकै सम्बन्धमा हाम्रो क्लास सकिएला जस्तो छ है। एकदम राम्रोसँग बुझिया छ होला, बुझ्ने प्रयास पनि गरौँ, नबुझिएको सोध्न सक्नुहुन्छ, नबुझिएको सोध्न सक्नुहुन्छ, त्यहाँ कमेन्टमा लेख्दा पनि हुन्छ है।
कमेन्टमा म्यासेज गर्दा पनि हुन्छ, नबुझेको सोध्न सक्नुहुन्छ। अब मल्टिपल अल्फाबेट, अब यस्तो यसको इक्जाम्पल हेरौँ। मल्टिपल अल्फाबेट भनेको जस्तो यस्तो गरिदिने के, जस्तो CAN can, CAN can है, CAN can 42 42 है, क्यानको 42, क्यानको 42 है। र त्यसपछि RAM Ram, रामको what. ल हेर्नुहोस्, अब हेर्नुहोस् फेरि यो त मल्टिपल नम्बर छ भन्ला नि, फेरि मल्टिपल डिजिट हो के, मल्टिपल नम्बर होइन। 42 भनेको एउटै नम्बर मानियो है। 42मा 4 र 2 त डिजिट हुन्, त्यसका अङ्कहरू हुन् है। भनेपछि 42 भनेको त एउटै हो, एउटै सङ्ख्या हो। यो सङ्ख्या हो 42, यो 42 सङ्ख्या हो। यो सङ्ख्याभित्र अङ्क डिजिटहरू हुन्छन्, 4 र 2 अङ्क हुन् है, त्यस्तो कुरा। अब हेर्नुहोस् है, मल्टिपलको सिङ्गलसँग कसरी सम्बन्ध जोडिया हुन्छ भने हामीले अल्फाबेटलाई पहिला नम्बरिङ गरी नै हाल्ने। अल्फाबेटलाई किनभने नम्बरमै ल्याउनु छ भने त ढुक्क भएर गर्नुहोस्, अल्फाबेटको नम्बरिङ बिना त कामै छैन, अल्फाबेटको नम्बरिङ गर्ने है। पहिलो यसमा के हुन सक्छ भने पहिलो प्रायोरिटी, यसमा पनि प्रायोरिटीको कुरा गरौँ है। यहाँ हेरौँ है, CAN कतिवटा अक्षर छन्, पहिला अक्षरको कुरा गरौँ। अक्षर कतिवटा अक्षर छन्, कतिवटा अक्षर छन्? 3वटा अक्षर छन्। कतिवटा अल्फाबेट छन्? 3वटा। 3वटा अल्फाबेटको 42 बनाइयो भने यो एक्सेप्सनल केस है, यो विशेष, यो चाहिँ विशेष भन्छु म है, यो विशेष हो। 3वटा अल्फाबेटको 42 बनाइयो भने इन्टु 14 त गरे हो, 3 इन्टु 14 गर्दा 42 भयो नि, भयो कि भएन? 3 इन्टु 14 गर्दा 42, त्यसो भए त प्लस पनि गरे हो, गरे हो। 3वटा अल्फाबेटको 42 बनायो भनेपछि प्लस 39 पनि गरेको, 39मा 3वटा अल्फाबेट जोडिदियो भने 42 हुन्छ। सम्बन्ध जे सुकै पनि हुन सक्छ। प्लस 39 पनि गरेको हो है, प्लस 39 पनि गरेको हो, इन्टु कति पनि गरेको हो, इन्टु 14 पनि गरेको हो, इन्टु 14 पनि गरेको हो। अनि त्यसो हो भनेपछि यसो पनि गरेको होला, 3 को क्युब, 3 को क्युब, 3 को क्युब भनेको कति हुन्छ? 27 प्लस 15 पनि गरेको हो, 27 प्लस 15 पनि गरेको हो है। जति जे पनि गरेको हुन सक्छ। हामीले हेर्ने प्रायोरिटी अघि मैले सिकाइसकेँ, सुरुमा प्लस गरेर हेर्ने। कस्तो प्लस गरेर हेर्ने भने अहिले हामीले यिनीहरूका आफ्ना कोडिङ दिएका छैनौँ। कोडिङ नदिइकन पनि एकचोटि हामीले हेर्नु कि सङ्ख्या कति छ बाट हेर्नु। सङ्ख्या 3वटा अक्षर छन्, 3वटा अक्षरको 42 छ भने अब यस्तो बेला त कोडिङ नगरेको बेला त यहाँ पनि 3वटा अक्षरको यो 42 नै उत्तर हुनुपर्छ। 3वटा अक्षरको 42 यो जसरी बनिएको छ हामीलाई के मतलब छ? तर SHYAM ल श्याम दियो। अब भयो समस्या। ल अब त भन्न सकिँदैन। 3वटा अक्षरको 42 छ, 5वटा अक्षरको कति? अब भन्न थुप्रो सकिन्छ। 3वटा अक्षरको 42 बनाउनुको लागि 3मा 39 जोडेर पनि 42 हुन्छ 1 है। 3मा 14ले मल्टिप्लाई गरेर पनि के हुन्छ? 42 हुन्छ 2। बुझ्नुभयो बुझ्नु भएन? अब 3 को पावर 3 लेखेर प्लस 15 गर्दा पनि 42 हुन्छ 3 है। अब 3 को पावर 3 गरेर प्लस 3 इन्टु 5 गर्दा पनि 42 हुन्छ 4। कति हो कति, जति बनाए पनि भयो। भने हामीलाई मिल्ने उत्तर कुन छ त्यतातिर ध्यान दिनुपर्छ, मिल्ने उत्तर कुन छ त्यतातिर ध्यान दिनुपर्छ। ल त्यसो भए अब त्यो 3, यसलाई 3 इन्टु 14 मानौ 42 बनाएको हो भने, इन्टु 14 गरेर 42 बनाएको हो भने, यसरी 42 बनाएको हो भने उत्तरमा ए बी सी डी है, उत्तरमा 56 57 58 59 आयो भने ल अब ल यो क्वेसन भन्यो है त। क्यानमा 42, क्यानको 42, श्यामको कति, श्यामको कति। पहिलो कुरा त यिनीहरूलाई कोडिङ गर्नुभन्दा पहिला, यिनीहरूलाई कोडिङ त गर्ने नै हो, कोडिङ गर्नुभन्दा पहिला बाहिर यिनीहरूका नम्बर कति छन् त्यो हेरिदिनु होला क्या एकचोटि। नम्बर 3 छन्, नम्बर यहाँ 3वटा छन्, 1 2 3 अक्षर छन्, 3 अल्फाबेट छन्, हो कि होइन? भने 3लाई 42 बनाउनलाई इन्टु सजिलो पनि हेर्नु होला, फेरि धेरै अब एकदमै जिगज्यागतिर किन जानु है, इन्टु 14 गरेर आउँछ, 3 इन्टु 14 गर्दा 42 हुन्छ है। भने यहाँ पनि कतिवटा अक्षर छन्, 5वटा अक्षर छन् है। बुझ्नुभयो बुझ्नु भएन? 5वटा अक्षर छन् भने 5 इन्टु 14 गर्दाखेरि आउँछ कि कतै? 5 इन्टु 14 गर्दाखेरि आउँछ कि? 14 पन्जे 14 पन्जे 70, 14 पन्जे 70, यो आएन। इन्टु 5 गर्दा पनि आएन है। मैले यहाँ मैले इन्टु 4 सोचेँ, दिनु खोजे 70 नै थिएँ है, मैले दिनु खोजे यही कुरा थिएँ। जस्तो यस्तो 68, 70, 72, 74, ल यस्तो आयो भने कहिलेकाहीँ के हुँदो रहेछ भन्ने कुरा मात्रै मैले हजुरहरूलाई भन्न खोजेको के भने यो भित्र यिनीहरूलाई नम्बरिङ नगरिकन यिनीहरू कतिवटा मल्टिपल अल्फाबेटबाट सिङ्गल नम्बर बनाएको छ भने यी अल्फाबेटहरू कतिवटा छन् भनेर पनि हेर्ने। कतिवटा छन्? 3वटा छन्। 3 को 42 बन्नलाई इन्टु 14 गर्नुपर्छ भने 5 को 42 बन्नलाई इन्टु 14, 5 को इन्टु 14 गर्दा 70 भयो र 70 वाला अप्सन पनि हुन सक्छ भनेर भन्नु खोजेको, 70 वाला अप्सन पनि हुन सक्छ भनेर भन्नु खोजेको है। एक दोस्रो कुरा, अब अघि त 3 3 वाला थियो, 3 3 वाला थियो, यहाँ त राम थियो, यहाँ त राम थियो, यहाँ वाट थियो, यहाँ वाट थियो। अब एउटा कुरा त के भयो भने 3वटा अक्षर छन्, यिनीहरूको 42 बन्यो भने यहाँ पनि 3वटा अक्षर छन्, यसको पनि 42 उत्तर हुन्थ्यो भने त 42 लगाउन मिल्यो, 42 लगाउन मिल्यो है। तर 42 उत्तर छैन त्यसमा, अक्षर 3 3 छन् भनेपछि त 3 इन्टु 14 गर्दा 42 हुन्छ नि, यसको पनि त 3 इन्टु 14 गर्दा 42 हुने त हो, इन्टु 14 गर्नु पर्यो त्यसमा पनि। तर छैन भने अब भित्र छिर्ने, भित्र छिर्नु भनेको सी को कोडिङ कति हो? सी भनेको कति हो? 3। सी भनेको कति हो? 3। ए भनेको कति हो? 1। ए भनेको कति हो? 1। एन भनेको कति हो? 14। एन भनेको कति हो? 14। ल हेर्नुहोस् है, अब यी तीनवटा छन्, यी तीनवटालाई जोडौँ, जोडौँ कति भयो जोडेर? 18। जोडेर कति भयो? 18। 18 छ त? 18 छ त? छैन। त्यस्तो हो भने इन्टु गरेर हुन्छ कि त्यो पनि हेरौँ है। जोडेर त 18 आयो, इन्टु गरेर हुन्छ कि त्यो पनि हेरौँ है। 3 एकाम 3, 14 त यहाँ 42, इन्टु गरेर आयो, इन्टु गरेर 42 आयो। यिनीहरूको कोडिङ दिने, यिनीहरूलाई इन्टु गर्ने। त्यसो भए राममा पनि त्यही गरौँ न, उत्तर मिल्छ कि? राममा पनि त्यही गरौँ। राममा पनि राम आर भनेको कति हो? 18, 18। यो ए भनेको 1 हो, एम भनेको कति हो? 14, एम भनेको 14 हो है। अब यिनीहरूलाई जोड्दा त मिल्या छैन, जोड्दा त 18 आयो, यसको जोड्दा त फरकै आयो, 18 14 32 33 आउने हो है, यसको 33 आउने हो। तर इन्टु गर्दा मिल्या छ, अहिले त जोड्दा मिल्या छैन नि। यो लाइन त हामीले यतिको सुरुमा जोड घटाउ गर्ने भनेको यिनीहरूको डिजिटहरूलाई के गर्ने, नम्बरिङ गर्ने र तिनीहरूको जोड घटाउ गर्ने। यहाँ 18 भए भए त हामी पनि यहाँ पनि त जोड घटाउमै गएर जान्थ्यौँ नि, 33 उत्तर हुन्थ्यो नि। बुझ्नुभयो बुझ्नु भएन? तर अहिलेकोमा जोड घटाउ गरेर बनेको छैन, यो 18 बन्यो त बने छैन भने यहाँ 42 बन्यो भने हामी यहाँ पनि इन्टु गर्छौँ। कस कसको? 18 इन्टु कति? 1 इन्टु कति? 14। यहाँ इन्टु गरेर 42 बन्यो नि त। सी भनेको 3, ए भनेको 1, एन भनेको 14, यिनीहरू इन्टु गर्दा 42 बनिरहेछ भने है, यहाँ इन्टु गर्दाखेरि 18 इन्टु 1 इन्टु 14, 18 1 14, ए एम भनेको 13 है, एम भनेको 13। अब हेर्नुहोस् है, अब 18 1 13 मल्टिप्लाई गर्नु पर्यो। अब यो 18लाई 13ले मल्टिप्लाई गर्नु, यो 1 को त के नै अर्थ छ र, 18लाई 13ले मल्टिप्लाई गर्नु हामीलाई अप्ठ्यारो भयो, हामीलाई अप्ठ्यारो भयो। 18लाई 13ले मल्टिप्लाई गर्नु हामीलाई अप्ठ्यारो भयो।
हामी 3ले गर्छौँ, त्यसपछि 1ले गर्छौँ अनि जोड्छौँ। अब त्यो आइक्यूमा त्यसरी गर्दाखेरि चाहिँ समस्या हुन्छ। त्यसरी गर्दा यदि केही चलेन, अब मलाई भन्यो भनेपछि त ठ्याक्कै भनिदिउँला है, 18 इन्टु 13 गर्दाखेरि कति हुन्छ भने। अनि म के गर्थेँ भने 18 इन्टु 13 गर्नु पर्यो भने 18 इन्टु 13 1को त के नै भ्याल्यु छ र। मैले कसरी गर्थेँ भने दिमागमा गर्दाखेरि 18 इन्टु गर्थेँ होइन, गर्छु पनि, 18 इन्टु 10 गरिदिने 180, सजिलो, बुझ्नुभयो नि? 18 इन्टु 10 गरिदिने 180। अब 13 भने कति नै हो र, 10लाई त गरिसक्यौँ, अब कति बच्यो? अब 3 बच्यो भने अब 18 को 3 सँग पनि गर्ने। अब 18 तिया 54, यो पनि थाहा छ। अब 180 र 54 जोड्ने, अब 180 र 54 जोड्ने, यो पनि फेरि अब 0 र 4 जोड्ने भन्ने कुरा त्यसरी होइन, दिमागमा जोड्ने। 180 मा 20 जोड्ने, पहिला 200 पुगाउने। अब कति बच्यो? 34 बच्यो नि त। 54बाट 20 त जोडिसक्यौँ नि यसमा है, भने 234 भयो। के ठुलो कुरा भयो, 234 भयो है। त्यसरी एक गुणन गर्ने तरिका सिकाएँ मैले। के गर्ने? अब कोही भन्ला त्यसो हो भने त सर हजुरले सिकाए जस्तो त यसो पनि गर्छौँ नि हामी, 18 इन्टु 13 छ भने है 13ले 20लाई गरिदिन्छौँ है, 13ले 20लाई गरिदिन्छु, 260 बनाउँछु। अब कोही भन्ला 13ले 20लाई किन गर्यो है, 13ले 20लाई गरिदिने, नजिकको जिरोवालालाई गर्ने कि, नजिकको जिरोवालालाई गर्ने है। 18को नजिकको जिरोवाला 10 हो कि 20 हो? 20 हो है। भने अघि 18ले 13लाई गर्यौँ, अहिले 13ले गर्न खोजिरहेछौँ भने के गर्ने भने नजिकको जिरोवालालाई गर्ने। 13ले 18लाई गर्नु पर्यो भने अब आउँदैन हामीलाई, भने 13ले 20लाई गर्ने, 18को नजिकको जिरोवाला अङ्क भने नै 20 हो के, सङ्ख्या भने नै 20 हो भने 20लाई गर्नु सजिलो हुन्छ। किन 20लाई गर्नु भने जिरोलाई गर्नु परेन नि त, दुना मात्रै गर्नु पर्यो है। 13 दुना कति हुन्छ? 26, जिरो त पछाडि लगाउने त हो नि है। 20लाई गर्यौँ। अब सोच्ने कति बढीलाई गर्यौँ त, 13ले 18लाई गर्नुपर्ने थियो, हामीले कतिलाई गर्यौँ? 20लाई गर्यौँ। कति बढीलाई गर्यौँ? हो, 2 बढीलाई गर्यौँ भने फेरि 2लाई गर्ने, 13ले 2लाई गर्ने, यो 26 हुन्छ। 13ले 2लाई फेरि गर्यौँ, 2 बढीलाई गरे होइन। अब किन 2लाई फेरि गर्नु पर्यो, 22लाई भयो त यो त भन्ने कुरा। अब घटाउने के, बल्लको 18लाई गरे जस्तो भइहाल्यो नि होइन र। 13ले पहिला 20लाई गर्यौँ, यति आयो, अनि त्यसपछि के गरिदियौँ भनेपछि 18लाई गर्नुपर्ने थियो, 2 बढीलाई गरेको छौँ भने 2 के गरिदिने, 2लाई गरेर घटाइदिने त्यसबाट। अब घटाउनु त सजिलो हुन्छ नि हामीलाई, 60बाट 26 घटाउनु पर्यो, 60बाट 26, पहिला 20 घटाउने, घटाउँदा पनि 40 भयो, फेरि 6 घटाउने 34 भयो, 234। यसरी जोड घट, यो गुणनका जोडका घटाउका कुराहरू पनि अलि हामीले बेसिक लेभलबाट बुझ्न सक्यौँ भने आइक्यूलाई सहज हुन्छ कि, नत्र अप्ठ्यारो पर्छ। भने एउटा त यो भयो नजिकको जिरोमा लगेर मल्टिप्लाई गर्ने। अर्को आइडिया सिकाउँछु एउटा, गुणन गर्ने 18 र 13को गुणन गर्ने अर्को आइडिया है, यो मल्टिप्लाई गर्ने अर्को आइडिया यस्तो गर्छु मैले, यहाँ सुन्नु है। एउटालाई 10 भन्दा सानोमा झार्ने, अर्कोलाई ठुलोमा झार्ने लग्ने कि, योलाई 26 बनाउँछु, बुझ्नुभयो नि, तँलाई 26 बनाउँछु। के गरे? डबल गरे। 13लाई के गरे? डबल गरे। र 18लाई कति बनाउँछु? 9 बनाउँछु। 18को के गरे? आधी गरे, बुझ्नुभयो? 13को डबल गरे, 18को आधी गरे। अब यो एउटा डिजिट आयो भनेपछि त अब मल्टिप्लाई, अब 9ले गर्नु, 26ले होइन, अब 9ले गर्नु पर्यो नि त। 9 छक्का 54को 4, हाजिर आयो 5 है। 9 दुना 18, 18मा 5 जोड्दाखेरि 23, 234। जताबाट पनि 234 आयो, जताबाट पनि 234 आयो है। त्यही भएर दुईटा तरिका मैले मल्टिप्लाई गर्न सिकाएँ, त्यो ध्यान दिनु होला। भने यो 234, यसको कति भयो? 234 हो। यसरी यसरी अब यसरी यो भित्रका नम्बरिङ गरेर यिनीहरूलाई के गर्ने भयो। कहिलेकाहीँ यहाँ 21 लेखिदिन्छ, कहिलेकाहीँ यहाँ 21 लेखिदिन्छ, 21 लेखिदिन्छ, तर 21 कुनै हालतमा हामीले बनाउन सक्दैनौँ, कुनै हालतमा हामीले बनाउन सक्दैनौँ। हो, त्यति बेला के गर्ने भने यो अलि जटिल भयो के, अलि जटिल भयो। जब यतिसम्म फ्याट्ट आफै क्वेसन बनाउने बुझ्ने हुनुहुन्छ त्यसपछि चाहिँ के हुन्छ भने 21 बनाउनु पनि सक्ने आइडिया हुन्छ। के गरेछ भने यी तीनवटैलाई इन्टु गरेछ अनि दुईले भाग गरेछ के, 21 भयो भएन? तीनवटैलाई इन्टु गरेछ, दुईले के गरिदिएछ? भाग गरेछ भने यहाँ पनि त दुईले भाग गरिदिनु त होला नि, दुईले भाग गर्ने होला, होला कि नहोला? अब 234लाई दुईले भाग गर्दा 200लाई 100 भयो, 34लाई भनेको 17 भयो। ल हेर्नुहोस् मैले कसरी गरेँ, अब एक एक गरेर गर्नु र यो फ्याक्टर लेख्नु त एउटा कुरा भयो नि। दुईले दो एकाम दो, दुई एकाम दुई, दुई एकाम फेरि दुई, एक बच्यो 14 भयो, दुई साता 14 भने दुईले भाग गर्नु भनेको त 234वटा चक्लेटका दुई भाग लगायो भने 117 भयो, 200को 100 हुन्छ, 34को 17 हुन्छ। त्यसमा यो एक एक गरेर भाग लगाइराख्नु पर्ने अवस्था छैन है। त्यसरी चाहिँ ध्यान दिने, 117 हुँदो रहेछ त्यसरी पनि। अब कहिलेकाहीँ यहाँनिर 36 लेखिदिउँला, म कहिलेकाहीँ 36 लेखिदिउँला है। अब यहाँ वाट गरिदियो, यहाँ वाट गर्यो। अब यसको 36 बन्ने न जोडेर बन्छ न घटाएर बन्छ, न जोडेर बन्छ न घटाएर न इन्टु गरेर बन्छ। अब के गर्ने होला त भन्ने भयो। यो त बनाउन सकेका थियौँ भने यसकै इन्टु 2 गरेको छ भन्ने कुरा दिमागमा राख्नु पर्यो। 18 त आएकै हो नि, 18 त आयो नि, 18 इन्टु 2 गर्दा यो 36 हुन्छ भने ए त्यसो भए यहाँ कति हुन्छ भन्ने कुरा बुझ्नु पर्यो त 66 हुन्छ। यसको इन्टु 2 गरेर यहाँ लेखिदिने, जोडेर जति पुग्यो त्यसलाई डबल गरेको छ, अघि इन्टु गरेर जति पुग्यो। अब कोही भन्ला फेरि यहाँ 84 लेखिदियो भने के गर्ने सर, यहाँ 84 लेखिदियो भने के गर्ने है, कहाँ यसमा 84 लेखिदियो, ल 84 है, ओहो 84 लेखिदियो। अब के गर्ने, यहाँ इन्टुसम्म पुगेकै छौँ, 42 त भएकै छ भने 42 इन्टु 2 गर्दा 84 हुन्छ, 42 इन्टु 2 गर्दा कति हुन्छ 84 हुन्छ। हो, अलि डिप लेभलमा अघि जोड र घटाउमा मात्रै सीमित थियौँ, त्यसपछि जोड घटाउ गरेर डबल हाफ पनि गर्न सक्दो रहेछ भन्ने कुरा पढ्यौँ, जोड घटाउ गरेर डबल हाफ पनि गर्न सक्दो रहेछ भन्ने कुरा। त्यसो भए यहाँ पनि इन्टु 2 गर्नु पर्यो, इन्टु 2 गर्दा कति भयो, 200को 400 हुने हो, 34को डबल गर्दाखेरि 68 हुने हो, 468 हुन्छ है, 468 भयो है। यो कुरा इन्टु 2 पनि गर्न सक्यो, डिभाइड 2 पनि गर्न सक्यो। अब कहिलेकाहीँ यस्तो सोध्यो, अझै तेस्रो लेभलको डिपमा पनि तेस्रो लेभलसम्म पुग्यो। तेस्रो लेभलसम्म कस्तो भनेपछि अहिलेसम्म त ठिकै थियो, अहिलेसम्म त ठिकै थियो। अब यस्तो गरिदियो, यहाँनिर लेखिदियो 9, यहाँनिर लेखिदियो 9, यहाँनिर लेखिदियो 8। यो अब एउटा कुरा हामीलाई त सुरुमा हेर्दै जुन आइडिया भनेको थिएँ त्यसबाट सजिलो छ। त्यो 3 अक्षर छन्, भित्रका कोडिङ नहेरेर के बाहिर के अक्षरको सङ्ख्याका आधारमा 3 अक्षर छन्, 3 अक्षरको 9 बनाउनलाई त इन्टु 3 गर्यो भने यो 3 अक्षर छन्, यहाँ पनि 9 नै हुनु पर्यो, तर 9 त उत्तरमा हुँदैन, 9 त उत्तरमा हुँदैन। अब के गर्यो त, भित्र कोडिङ गरेर 18 बन्छ, इन्टु गर्दा 42 बन्छ, 9 कसरी पनि आउनेवाला छैन। अब सोच्नु पर्यो कि यो 18मा भएका 1 र 8 जोड्दाखेरि 9 हुन्छ, बुझ्नुभयो बुझ्नु भएन? यो 18मा 1 र 8 जोड्दाखेरि 9 हुन्छ। ल हेर्नुहोस् त, 1 प्लस 8 गरिदियो के, यो आइक्यू हो, जे पनि गर्नु मिल्छ, आइक्यू हो, जे पनि गर्नु मिल्छ, जे पनि गर्नु मिल्छ भन्दैमा गलत गर्न चाहिँ मिल्दैन, तर जे पनि गर्नु मिल्छ है। भने त्यसो भए यहाँ पनि त अब यसका अङ्क जोड्ने कि यसका जोड्ने, यो सबै जोडेरै 18 भयो, 18लाई फेरि जोड्यो भने यहाँ पनि योलाई फेरि जोड्ने, फेरि कति भयो त 6 भयो। यहाँ त 3 प्लस 3 गर्नु पर्यो नि त, हो कि होइन? 3 प्लस 3 गर्दा कति भयो 6 भयो। ल हेर्नुहोस् त कतिसम्म चाहिँ हामीलाई सोध्न, कहिलेकाहीँ के गरिदिन्छ भने, यहाँ कति थियो 18 थियो, कहिलेकाहीँ के गरिदिन्छ भने यो र यो गुणन गरिदिन सक्छ, 1 8 8 भने यो र यो गुणन गर्दा 9 उत्तर हुन सक्छ है। पहिला जोड्ने अनि गुणन गर्ने, आएकोमा 2 डिजिट छन् भने गुणन गर्ने। अब कहिलेकाहीँ गुणन गरेरै गुणन गर्न सक्छ, 4 दुना 8 भने अब यहाँ 2 3 6 चौको 24, 24 है।
गुणन गरेर आएको अङ्कका डिजिटलाई फेरि गुणन गरेर उत्तर दियो है। भने यहाँ 8, यहाँ 24 हो। यसरी जति पनि हामीलाई आइडिया रहेछ, जति पनि आइडिया रहेछ है, यो कुरा चाहिँ बुझ्नु पर्यो, यो कुरा चाहिँ बुझ्नु पर्यो है। मल्टिपल अल्फाबेट सिङ्गल नम्बरवाला पनि भयो है। अब मल्टिपल अल्फाबेट मल्टिपल नम्बर अनि सिङ्गल अल्फाबेट सिङ्गल नम्बर, यही दुईटा टाइप हुन्छ यसमा है, यही दुईटा टाइप हुन्छ। नम्बर त सिङ्गलमै झार्ने हो है, यही दुईटा टाइप हो। यो टाइप छ सक्यो। सिङ्गल अल्फाबेटबाट सिङ्गल नम्बरमा जाने र मल्टिपल अल्फाबेटबाट सिङ्गल नम्बरमा जाने, मल्टिपल अल्फाबेटबाट सिङ्गल नम्बरमा जाने, यो टाइप सकियो। अब टाइप 7, अब टाइप 7, टाइप 7, अब थोरै टाइप 7, टाइप 7 मा हामी के पढ्छौँ भनेपछि टाइप 7, टाइप 7, टाइप 7 मा अब हामीले के गर्नु पर्यो भने अल्फाबेट र नम्बरको रिलेसन पनि सकियो है। अब नम्बर नम्बरको रिलेसन पनि हामीले पढिसक्यौँ है। नम्बर नम्बरको रिलेसन र अल्फाबेट नम्बरको रिलेसन भन्ने कुरा एउटै कुरा हो। जस्तो हामीले भर्खरै पढेनौँ र सी is to 9 दिँदाखेरि डी is to कति हुनु पर्यो भन्ने कुरा, ल कति हुनु पर्यो, ल सम्भावित उत्तरहरू हामीले पत्ता लगाउन सक्नु पर्यो। सीलाई 9 बनाउनु के के गर्नुहुन्छ त्यो गर्नुहोस् क्या। सीलाई 9 बनाउनु के के गर्नुहुन्छ त्यो गर्नुहोस्। म के गर्थेँ भने सी भनेको 3 हो है, 3 मा 6 जोड्थेँ, पहिलो प्रायोरिटी भनेको जोडबाट जाने, 3 मा 6 जोड्थेँ म, 9 बनाउँथेँ। भने डी भनेको कति हो, 4 हो, भने 4 मा 6 जोड्थेँ र 10 बनाउँथेँ, योलाई 10 उत्तर, 10 उत्तर दिन्थेँ। बुझ्नुभयो बुझ्नु भएन? 1। बुझ्नुभयो बुझ्नु भएन? 1। त्यसपछि है अब यो बुझ्नु भएको छ भनेपछि त अब अर्को प्लस गरेर भयो एउटा। दोस्रो कुरा 3 को 9 बनाउनलाई इन्टु 3 गर्नुपर्छ, इन्टु 3 गर्नुपर्छ। 3 को 9 बनाउनलाई कति गर्नुपर्छ? इन्टु 3, 3 इन्टु 3 गरेर 9 हुन्छ भने 4लाई पनि के गर्नु पर्यो? इन्टु 3 नै गर्नु। इन्टु 4 गर्छु भन्ने होइन नि, फेरि इन्टु 4 गर्छु भन्ने होइन। यहाँ इन्टु 3 गर्यो भने चाहिँ 9 भयो भने इन्टु 4 गर्छु भन्ने, त्यो त इन्टु 4 को पालो अब आउँछ, पहिला इन्टु। अब यस्तो अवस्थामा 12 उत्तर भयो, यो 12 पनि उत्तर हुने भयो, 12 पनि उत्तर हुने भयो। अब 3लाई 9 बनाउन 3 को स्क्वायर गर्नुपर्छ, 3 को स्क्वायर गर्नुपर्छ, 9 भयो। 3 को स्क्वायर भने यही 3 इन्टु 3 त हो, 9 भयो। भने त्यसैको स्क्वायर गर्यौँ भने अब यहाँ चाहिँ अब इन्टु 4 भने यो हो कि 4 को स्क्वायर गर्नु पर्यो, 4 को स्क्वायर गर्नु पर्यो, यो 16 भयो भने 16 पनि उत्तर हुन्छ, 16 पनि उत्तर हुन्छ हो। यसरी अब यति बुझ्ने मान्छेले यही कुरा चाहिँ यहाँ 3 लेखेर यहाँ 4 लेखेर दियो भने नबुझ्ने हुन्छ। यो त झन् नम्बरै दियो, अघि त एबिसिडी को अल्फाबेटको नम्बरसँग सम्बन्ध थियो, अहिले त के दिइदियो हामीलाई? नम्बरै दिइदियो के है, अहिले त नम्बरै दिइदियो नि। हो, यस्तो टाइपको कुरा हामीले पढिसक्यौँ, यस्तो टाइपको पढिसक्यौँ है। अब के पढ्नु पर्यो भने एनालोजीकै अब अर्को 7 नम्बरमा set of numbers similar to given set, similar to given set।
Set of numbers similar to given set. अब यस्तोमा के हुन्छ भने यस्तोमा A is to B C is to D भन्ने हुँदैन, A is to B C is to D भन्ने हुँदैन। यस्तो रिलेसनमा A is to B double is to C is to D भन्ने हुँदैन, यस्तो सम्बन्ध होइन। यो एनालोजी भित्रकै यो कुरा बुझ्नु पर्यो है, एनालोजी भित्रकै यो कुरा बुझ्नु पर्यो। यस्तोमा set of numbers similar to given set भने यस्तोमा यस्तो दिन्छ के, एउटा सेट दिन्छ गिभन सेट भने हो, गिभन सेट एउटा दिन्छ। ल 1 4 9 र कोष्ठ सहित दिन्छ यसरी है। ल क नम्बरमा यस्तो सोध्छ के, ल एकैछिन बुझिहाल्नुहुन्छ। दिइएको समूहसँग मिल्ने समूह छान्नुहोस्, दिइएको समूहसँग मिल्ने समूह छान्नुहोस् भनेर एउटा यहाँ समूह दिन्छ के, नम्बरहरूको ग्रुप दिन्छ, यस्तो दिन्छ के 1 4 9 यो दिन्छ। अब उत्तर दिन्छ A B C D उत्तर दिन्छ। अब यहाँ दिन्छ के भने 2 4 8 अनि यो दिन्छ है 4 9 16 है, यो दिन्छ 3 9 16, यो दिन्छ 16 25 र 49 49। ल अब यो समूह कुन छ, कस्तो टाइपको सम्बन्ध छ यो समूहमा, त्यस्तै सम्बन्ध भएको यहाँबाट समूह खोज्नुहोस् भन्छ। यो 1 छ, यो 4 छ, यो 9 छ। सुरुमा त हामी डिफरेन्स हेर्छौँ, सुरुमा त डिफरेन्स हेर्छौँ। 1बाट 4 कतिको हो? 1 4 र 9 को कुरा गर्छौँ। 1बाट 4 3 को फरक छ, 4बाट 9 5 को फरक छ। अब यहाँ 3 र 5 को फरक भएको कोही छ? यहाँबाट यहाँ 3 को फरक हो, 3 को फरक हो त होइन। यहाँबाट यहाँ 3 को फरक हो? होइन। यहाँबाट यहाँ 3 को फरक छ? छैन। यहाँबाट 3 को फरक छ? छैन। भने यो फरकबाट मिलेन भन्ने कुरा क्लियर, फरकबाट मिलेन, यो जस्तो अर्को कोही छैन, फरकबाट मिलेन। अब फरकबाट मिलेन भने योलाई यो बनाउन के गर्नुपर्छ? त्यही फरकबाट मिल्नु भने त 3 जोड्ने त हो, 3 जोड्ने, यहाँ 5 जोड्ने त हो नि है। फरकबाट मिलेन भने यिनीहरू आफैमा केही स्पेसल नम्बरहरू हुन् कि एकचोटि हेरौँ। यिनीहरू आफैमा केही स्पेसल नम्बरहरू हुन् कि एकचोटि हेरौँ। यिनीहरू आफैमा केही स्पेसल नम्बरहरू हुन् कि? मलाई त लाग्छ यी स्पेसल नम्बर हुन् भनेर, हजुरहरूलाई लाग्छ कि लाग्दैन? मलाई त यो 1 अनि 4 र 9 आफैमा एउटा विशेष विशेषता बोकेका नम्बरहरू हुन्। हजुरहरूलाई लाग्छ कि लाग्दैन? हजुरहरूलाई पनि लाग्नु त लागिसक्यो। उही नम्बरमा खेलिराख्नु भएको छ, 10 दिन जति भइसक्यो उही एउटै नम्बरमा खेलिराख्नु भएको छ भने आजसम्म यति कुरा चाहिँ यिनीहरूसँग स्पेसल विशेषता छ भनेर हामीले पत्ता लगाउन नसक्नु त फेरि विडम्बना है। 1 1 को स्क्वायर, 4 2 को स्क्वायर, यो 3 को स्क्वायर, यिनीहरू आफैमा विशेष विशेषता बोकेका नम्बरहरू छन् है। भने कस्तो छ? यो 1 को स्क्वायर हो, 2 को स्क्वायर हो, 3 को स्क्वायर हो। त्यसो हो भने यहाँ छन् कि नै त्यस्ता नम्बर हेरौँ, यहाँ छन् कि छैनन् त्यस्ता नम्बर हेरौँ। यसमा यो 2 स्क्वायर हो, कसैको स्क्वायर हो? 2 त होइन भने यो मिल्ने कुरै भएन, यो मिल्ने कुरै भएन है। 3 कसैको स्क्वायर हो? 3 कसैको स्क्वायर हो? होइन। 3 मिल्ने पनि कुरा भएन। स्क्वायर त यहीँ 1 4 सुरुबाटै सुरु हुँदा 1 को स्क्वायर 1 हो, 2 को 4 हो, 3 को 9 हो भने 5 कसैको स्क्वायर हो कसरी सोध्यो भने होइन नि, त्यसमा त के दुविधा भयो? स्क्वायर नम्बरहरू नै यस्ता हुन्छन्, 1 4 9 16 25 36 49। यो त स्क्वायर नम्बर त हामीले 20 सम्म याद गर्नु भनेका छौँ नि, स्क्वायर नम्बर त 20 सम्म याद गर्नु भनेको छौँ है। 4 को स्क्वायर कति? 16। 5 को स्क्वायर कति? 25। 6 को स्क्वायर कति? 36। 7 को स्क्वायर कति? 49। 8 को स्क्वायर कति? 64। 9 को स्क्वायर कति? 81। र 10 को स्क्वायर त 100 हुन्छ। एउटा जिरोको दुईटा जिरो, 10 को स्क्वायर त 100, 10 दशांश 100। स्क्वायर भनेको त्यसैले त्यसैलाई गुणन गर्नु। एक एक काम एक, दुई दुना चार, तिन तिन नौ, चार चौको 16, पाँच पचा 25, छ छक्का 36, सात सत्ता 49, आठ अठा 64, नौ नौ 81, 10 दशांश 100 भने यो। अब यहाँ यिनीहरू स्क्वायर नम्बर हुनु भने त्यहाँ छान्नु पर्यो स्क्वायर नम्बर कहीँ छन् कि मिलेका। यो स्क्वायर हो, हो 2 को स्क्वायर, यो कति हो? 3 को स्क्वायर, यो कति हो? 4 को स्क्वायर। यो उत्तर मिल्यो। एक फेरि चेक गरौँ, अर्कोले कहीँ हामीलाई केही गर्छ कि फेरि है। यो कति हो? 4 को स्क्वायर। यो कति हो? 5 को स्क्वायर। यो कति हो? 7 को स्क्वायर। अब हेर्नुहोस् त, यो पनि स्क्वायरै छ, यो पनि स्क्वायरै छ कि दुईटा स्क्वायर छन्। तर अब उत्तर को हो त भन्ने कुरा, यिनीहरू रेगुलरका स्क्वायर थिए कि डिफरेन्स थियो कि? यी नम्बरहरू रेगुलर आउने नम्बरका स्क्वायरहरू थिए कि केही डिफरेन्स थियो त्यो हेर्नु। यो 1 को स्क्वायर, यो 2 को स्क्वायर, 3 को स्क्वायर सँगै आउनेका स्क्वायर थिए, तीनवटै सँगै आउनेका थिए। यो 2 3 4 सँगै आउनेका स्क्वायर छन्, 4 5 7 छोड्यो, यसले हायरार्की छोड्यो। यहाँ 6 को पालो आउनुपर्ने, 7 को पालो भने यो उत्तर होइन, यो उत्तर होइन, यो उत्तर है। भने यसरी चाहिँ यसलाई उत्तर बनाउने हो। यस्ता कुराहरू चाहिँ यो के भने यो A is to B, C is to D जस्तो छैन कि यो क्वेसन एनालोजीकै हो, तर यस्तो टाइपको नभएर एउटा समूह दिन्छ, समूहमा तीनवटै दिन्छ, बढी पनि ल चारवटै दिए पनि केही फरक परेन, एउटा समूह दिन्छ, त्यो समूहसँग मिल्ने समूह तलको कुन हुन्छ भनेर दिन्छ के हो। यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब बाँकी यसैबाट भोलि कन्टिन्यू गरौँला, यसैबाट भोलि कन्टिन्यू गरौँला। अब भोलि हामीलाई फाइनल हुन्छ होला, भोलि एनालोजी फाइनल हुन्छ। हामीलाई 4 दिन सिरिजमा लागेको थियो, 4 दिनसम्म हामीले सिरिज पढ्यौँ, सिरिजको सबै दुविधा हटाउने गरेर पढ्यौँ। अब एनालोजी पनि भोलि गरेर 4 दिन हुन्छ, चौथो दिनमा भोलि एनालोजी सकिन्छ। भने एनालोजीका पनि सकेसम्म सबै दुविधा हटाउने गरेर हामीले पढाएको छौँ। भोलि यहीँबाट दुई तीनवटा इक्जाम्पल अरू दिएर कन्टिन्यू गर्छु मैले। हजुरहरू लाइभमा आउनुहोला, हेर्नुहोला, भिडियो नबुझेको कुरा सोध्नुहोला है, मेसेज गर्न सक्नुहुन्छ र युट्युबमा गएर भिडियो हेर्न सक्नुहुन्छ। युट्युबमा क्रिएटिभ आइक्यू बाई आरआर अवस्थी भन्ने युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। मैले यहाँ पढाएको भिडियो जस्ताको त्यस्तै राखेको छु। यहाँ कसैलाई बुझिएन भने रिपिट गरेर भिडियो हेर्ने, त्यहाँ बुझिएन भने फेरि मलाई सोध्ने, जस्ताको त्यस्तै यही भिडियो मैले युट्युबमा राखिदिएको छु र फेसबुक रिलहरूमा पनि यही भिडियो आएको छ। ल आजलाई यति गरौँ, हस् त नमस्कार, सम्पूर्णमा शुभ दिन।